नमस्कार, यहाँलाई एसके नेपालमा स्वागत छ। आज हामी घुम्दै जाने क्रममा चाहिँ ठ्याक्कै हामी यति बेला रामपुर नगरपालिका वडा नम्बर 6 को बाघको ढाड क्षेत्रमा छौँ। यहाँलाई यो बाघको ढाड क्षेत्रको बारेमा जानकारी छैन भने आजको तपाईँलाई हाम्रो यो श्रृङ्खलामा यहाँको विषयमा जानकारी दिनेछौँ। त्यसैले पनि हामीलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। यो भन्दै हामी वडा नम्बर 6 मा रहेको बाघको ढाड क्षेत्र यहाँलाई लाग्न सक्छ, यदि कोही आइपुग्नु भएको छैन भने बाघको ढाड क्षेत्र कहाँ छ भन्ने कौतूहलता पनि हुन सक्छ। अब तपाईँको यो कौतूहलतालाई हामी मेटाउनेछौँ एसके नेपाल मार्फत। दर्शकवृन्द, यति बेला यो तपाईँ देख्न सक्नुहुनेछ, हामी यो कच्ची बाटो हुँदै बाघको ढाड क्षेत्रमा चाहिँ प्रवेश गर्न लागिरहेका छौँ। यो सँगसँगै ठ्याक्कै कालीगण्डकी नदी बहेको छ। नदीको ठ्याक्कै आडामा चाहिँ बाघको ढाड क्षेत्र रहेको छ। त्यहाँ एउटा चाहिँ बाघको चित्र रहेको छ। अहिले यति बेला बाघको ढाड क्षेत्रमा चाहिँ आन्तरिक पर्यटकहरूको चहल पहल पनि देख्न सकिन्छ। पछिल्लो समय यो क्षेत्र पर्यटकीय गन्तव्य स्थल पनि बनेको छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई आज हामी यो युट्युब च्यानल मार्फत तपाईँलाई यहाँका गतिविधिबारे जानकारी दिनेछौँ। कालीगण्डकी बहेको दृश्य छँदैछ, यो मनोरम दृश्य। यो दृश्य सँगसँगै हामी यो निहाल्दै बाघको ढाड क्षेत्रमा आइपुगेका छौँ। यहाँलाई लाग्छ लोकेसन कहाँ हो, कसरी जाने भन्ने दोधारमा हुनुहुन्छ भने अब तपाईँ ढुक्कैले आउन सक्नुहुन्छ। तपाईँ पाल्पाको रामपुर नगरपालिका त्यसको बेजाँड बजारमा तपाईँ झरिसकेपछि तपाईँ बेजाँड बजारबाट पर्यटकीय ताल पोखरा तपाईँ आइसकेपछि तपाईँ विजयपुर जाने बजारतर्फ लाग्न सक्नुहुन्छ। त्यहाँबाट चाहिँ थोरै तलपट्टि मोडिएर तपाईँ यो बाघको ढाड क्षेत्रमा चाहिँ आउन सक्नुहुनेछ। सजिलै छ यहाँको लोकेसन चिन्नको लागि, अप्ठ्यारो चाहिँ अवस्था पनि छैन। यहाँ आइसकेपछि जो केही पर्यटकको पनि मन लोभ्याउने खालको दृश्य छ। तपाईँले ठ्याक्कै यो उत्तरतर्फ देख्न सक्नुहुनेछ कालीगण्डकी नदी, नेपालको एकमात्र शालिग्राम पाइने नदी कालीगण्डकी नदी। कालीगण्डकी नदीकै आडामा यो बाघको ढाड क्षेत्र रहेको छ। यहाँ आइसकेपछि तपाईँले बाघको चित्र देख्न सक्नुहुन्छ, जुन छ हिजो तर्साउने बाघ आज पर्यटकीय गन्तव्य स्थल बनिरहेको छ। बालबालिका, युवा युवती, वृद्धदेखि लिएर सबै उमेर समूहका व्यक्तिहरूलाई लोभ्याउने खालको यहाँको दृश्य छ। तपाईँले पृष्ठभूमिमा पनि देख्न सक्नुहुनेछ पर्यटकहरू आउने जाने क्रम यो बढिरहेको छ। यो सँगसँगै बाघको ढाड क्षेत्रमा रहेको कालीगण्डकी नदी, जुन नेपालमा एकमात्र पाइने, नेपालमा मात्रै होइन विश्वमा पाइने शालिग्राम एकमात्र पाइने नदी कालीगण्डकी नदीको किनारमा रहेको छ। यसै पनि कालीगण्डकी नदीलाई शालिग्राम पाइने नदी जुन पवित्र धार्मिक स्थलका रूपमा पनि लिने गरिन्छ। त्यस कारणले गर्दाखेरि यो नदीको आडैमा रहेको हुनाले पनि यो क्षेत्रमा श्रद्धालु भक्तजनहरू पनि आउने क्रम चाहिँ बाक्लिँदै गएको अवस्था पनि छ। रामपुर नगरपालिका वडा नम्बर 6 को एरियामा पर्छ यो भूगोलको हिसाबले। र यो क्षेत्र हेर्दाखेरि ठ्याक्कै पारिपट्टि नदी पारिपट्टिको क्षेत्र भने स्याङ्जाको चापाकोट नगरपालिकाको क्षेत्र रहेको छ। वारीपट्टि पाल्पाको रामपुर नगरपालिका। यो एरियामा पछिल्लो समय जुन पर्यटकहरू आउनुहुन्छ, आन्तरिक पर्यटकहरूको यति आकर्षण बढ्दो छ। हामी यहाँलाई दृश्यमा पनि देखाइरहेका छौँ, यहाँले पनि देखिरहनु भएको छ। यदि तपाईँ आउनुभएको छैन भने यो ठाउँमा एकपटक आउनुहोला। आइसकेपछि यहाँको मनोरम दृश्य, यहाँको हिजो तर्साउने बाघ, हिजो बाघ देखेपछि बाघको नाम सुनेपछि डराउने, अहिले चाहिँ त्यही बाघ अहिले एउटा फोटो सेसनको रूपमा पनि चिनिएको छ। फोटो खिच्ने, भिडियो बनाउने, टिकटक बनाउने, सोसल मिडियामा हाल्ने क्रम चाहिँ बढ्दो छ। सोसल मिडियाको कारणले गर्दाखेरि पनि यो क्षेत्रमा आन्तरिक पर्यटकको आकर्षण बढ्दो रहेको छ। यति बेला तपाईँले पृष्ठभूमिमा पनि देख्न सक्नुहुनेछ। मैले धेरै बोलिरहनु भन्दा पनि यहाँले यो पृष्ठभूमिमा जे कुरा देख्नुभएको छ त्यहाँबाट प्रष्ट भइसकेको छ हामीले के देखाउन ल्याएका छौँ भनेर मैले सुरुवातमा पनि जानकारी दिइसकेको छु। हामी यो क्षेत्रमा आइसकेका छौँ। यो एउटा बाघको मूर्ति रहेको छ, जुन देख्दाखेरि अत्यन्तै मनमोहक, हेरिरहँ जस्तो। फोटो खिच्ने पर्यटकहरूको चाहिँ यहाँ भिड लाग्ने गरेको पनि छ। अहिले तपाईँले देखिरहनु भएको छ, हेरिरहनु भएको छ, ठ्याक्कै म यो बाघको मूर्ति छ, बाघको मूर्तिभन्दा अगाडि चाहिँ उभिएर बोलिरहेको छु। यहाँले मेरो पृष्ठभूमिमा देख्न सक्नुहुनेछ एउटा मन लोभ्याउने, हेर्दै हेऱ्यौँ जस्तो खालको आकर्षक होइन, देख्दाखेरि फोटो खिचौँ जस्तो देख्ने बित्तिकै भिडियो बनायौँ हाल्यौँ जस्तो खालको यहाँले यो दृश्य देख्न सक्नुहुनेछ, देखिरहनु भएको पनि छ। हामीले यहाँलाई हाम्रो एसके नेपाल युट्युब च्यानल मार्फत पनि देखाइरहेका छौँ। बाघको ढाड क्षेत्रमा छौँ हामी, यहाँ बसेर यहाँको चाहिँ विषयमा चाहिँ बोलिरहेका छौँ। यहाँले पनि देखिरहनु भएको छ यो क्षेत्र कसरी रहन गयो, यहाँ बाघको मूर्ति किन बनाइयो भन्ने कुरा मनमा प्रश्न पनि उब्जन सक्छ। त्यो जो कोहीलाई पनि हुन्छ। यो विषयमा मैले जाने अनुसार, मैले बुझे अनुसार यहाँलाई बताउन गइरहेको छु। यो क्षेत्रमा पहिला बाघ लुकेर बस्थ्यो भन्ने चाहिँ पुरानो उखान जुन यहाँ ढाड रहेको छ, यो बाघ बनाएको यो भित्र ढाडमा चाहिँ बाघ लुकेर बस्ने भन्ने पुरानो चाहिँ कथन रहेको छ। यहाँका पाका पुस्ताको कुराहरू सुन्दाखेरि अथवा सरकारवाला निकायहरूको कुराहरू सुन्दाखेरि मैले बुझेअनुसार त्यो रहेको छ। त्यो क्षेत्रमा चाहिँ बाघ लुकेर बसेको हुनाले यो क्षेत्रलाई कालीगण्डकी नदीसँग पनि जोडिएको हुनाले, किनारमै रहेको हुनाले पनि यसलाई विकास गर्नुपर्छ है। यो क्षेत्र चाहिँ किन पर्यटकीय सम्भावना बोकेको क्षेत्र छ है भन्ने हिसाबले यहाँका सरकारवाला व्यक्ति, यहाँका टोलवासी, वडावासी, समग्र पाल्पाको रामपुर नगरपालिकाको यो पर्यटकीय क्षेत्रमा चासो, चिन्तन, मनन गर्ने व्यक्तिहरूको राय सल्लाह सुझाव अनुसार यो क्षेत्रमा चाहिँ बाघको मूर्ति बनाएर बाघको ढाड क्षेत्रलाई पर्यटकीय गन्तव्य स्थलको रूपमा चाहिँ विकास गरिएको छ। जुन यहाँका स्थानीयवासी अथवा स्थानीय सरकारले जुन कदम गर्नुभएको छ, साँच्चीकै लाग्छ असाध्यै राम्रो काम गर्नुभएको छ। किनकि यो क्षेत्र हिजो गुमनाम अवस्थामा थियो, अहिले यो क्षेत्र भनेको चाहिँ फराकिलो अवस्था हुँदै गएको छ। जो कसैले पनि रामपुर आइसकेपछि यहाँ आएर यो अवलोकन गर्नुपर्छ है भन्ने भइसकेको छ। त्यस कारणले गर्दाखेरि यो क्षेत्र भनेको पछिल्लो समय हामीले अध्ययन गरे अनुसार, यहाँका चाहिँ डाटा कलेक्सन गरे अनुसार पर्यटकीय गन्तव्य स्थलको रूपमा चाहिँ विकास भइरहेको अवस्था पनि छ। किनकि हिजो तर्साउने बाघ, हिजो ढाडमा बसेर तर्साउने बाघ, अहिले त्यही बाघको आकृतिले अथवा त्यही बाघको मूर्तिले गर्दाखेरि यो क्षेत्र चाहिँ एउटा चाहिँ अवलोकन योग्य बनेको छ। साँच्चै भने रामपुरवासीको लागि अत्यन्तै खुसीको कुरा पनि हो। र अहिले मलाई के लाग्यो भने यो कुरा गर्दै गर्दा, यो दृश्य यहाँ देखाउँदै गर्दाखेरि यो क्षेत्रमा आन्तरिक पर्यटक मात्रै हामीले भित्र्याउने होइन, यो क्षेत्रमा अब आन्तरिक पर्यटकको अलावा हामीले बाह्य पर्यटकलाई पनि यो क्षेत्रमा ल्याउनु पर्नेछ र यसको लागि पनि सम्भावना पनि छ। सम्भावना छैन भन्न पनि सकिँदैन, किनकि सँगै कालीगण्डकी नदी बहेको छ र कालीगण्डकी नदी पारिवारिक जलयात्राको लागि पनि उपयुक्त छ है भनेर चाहिँ विज्ञले पनि सुझाव दिएको छ। त्यस कारणले गर्दा यो नदीमा जलयात्रा सञ्चालन गर्ने, यो सँगसँगै रामपुरमा एउटा प्याराग्लाइडिङको लागि सम्भावना बोकेको क्षेत्र हो भनेर पनि विज्ञले पनि निष्कर्ष निकालेको हुनाले पनि यो नदीमा हामीले जलयात्रा नियमित रूपमा गर्न सक्यौँ भने पनि यो क्षेत्रमा हामीले आन्तरिक मात्रै होइन बाह्य पर्यटक पनि ल्याउन सक्छौँ यो बाघको ढाड क्षेत्र, किनकि कालीगण्डकी नदीकै आडामा रहेको कारणले गर्दाखेरि पनि हामीले बाह्य पर्यटक यहाँ ल्याउन सक्यौँ भने हाम्रो रामपुरको आय आर्जन बढ्नेछ। त्यो सँगसँगै नभए रामपुर क्षेत्रको हिजो पाल्पाको रामपुर भनेर मान्छेले चिन्ने अवस्था थिएन। हिजोको रामपुर भन्दाखेरि चितवनको रामपुर भन्ने थियो जनमानसमा भने अहिले आम देशव्यापी रूपमा चाहिँ पाल्पाको रामपुर हो भन्ने पुष्टि पनि भएको छ। किनकि यहाँका संरचनाहरू बन्दै गएको छ, यहाँका पर्यटकीय क्षेत्रको विकास द्रुत रूपमा चाहिँ अगाडि बढेको हुनाले पनि यो क्षेत्रलाई अहिले पाल्पाको रामपुर हो भन्ने देशव्यापी रूपमा चाहिँ चिनिएको अवस्था पनि छ। त्यस कारणले गर्दा आम सञ्चार माध्यम, आम नागरिक, समग्रमा रामपुरवासी र पाल्पा जिल्लावासीले यो क्षेत्रको लागि बाह्य पर्यटकको भित्र्याउनको लागि पनि यहाँ जे जे पर्यटकीय संरचनाहरू छन्, जे जे सम्भावना बोकेका कुराहरू छन्, क्षेत्रहरू छन्, तिनीहरूको लागि पर्यटन प्रबन्धन गरेर बाह्य पर्यटक यहाँ भित्र्याएर यहाँको आय आर्जन बढाउने, यो क्षेत्रलाई एउटा नेपालकै नमुना पर्यटकीय गन्तव्य स्थलको रूपमा विकास गर्न सकिन्छ। त्यो मैले आफूले बुझेको धारणा छ। यहाँलाई हामीले पनि जति देखाउन सक्यौँ, जति देख्नुभयो, यदि अब यो हाम्रो युट्युब च्यानल मार्फत यहाँले हेरिसकेपछि आउनुभएको छैन भने एकपटक आउनुहोला, यो क्षेत्रको लागि अवलोकन गरेर फर्कनुहोला। यो एसके नेपाल युट्युब च्यानल यहाँलाई कस्तो लागिरहेको छ? हाम्रो यो युट्युब च्यानललाई लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र तपाईँलाई हाम्रो यो च्यानलप्रति अथवा तपाईँलाई हामीले जति पनि सामग्रीहरू पस्किरहेका छौँ त्यसमा केही कुरा तपाईँको मनमा खुल्दुली लागेको छ भने पनि तपाईँले हामीलाई सुझाव सल्लाह पनि दिन सक्नुहुनेछ। हस्, धन्यवाद।